फेरि चन्द्रेको आमा र बुबाको फोनमा चल्यो रुवाबासी। के अब चन्द्रेको आमा र बुबाको भेट हुँदैन होला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। चन्द्रे र मुना बुबालाई भेट्न जान लागेका थिए। त्यतिकैमा सन्देश आएर, दिदी म त तपाईको पैसा फिर्ता गर्न भनेर आएको थिएँ, तर तपाईहरू त टाढै जान लाग्नुभयो कि क्या हो भन्दै सन्देशले मुनालाई प्रश्न गरेपछि, तैँले आफ्नै दिदीको पैसा लुटिस् हैन, त्यो पैसा त आफै राख र फेरि अर्को कुनै बिजनेस गर, मलाई त्यो पैसा चाहिएको छैन भन्दै गर्दा चन्द्रेको आमाले चन्द्रेलाई मेरो मोबाइलमा पैसा सकेको रहेछ, तेरो बुबालाई फोन लगा त, बुबासँग कुरा गर्नु छ भनेपछि चन्द्रेले बुबालाई फोन लगाइदिएका हुन्छन्। अनि चन्द्रेको आमाले चन्द्रेको बुबालाई तपाईलाई मैले यता आउनु भनेको थिएँ, तर तपाई आउनु भएन, पछि तपाईले दिदीसँग सल्लाह गरेर मलाई भेट्न आउनु है बुढा भन्दै गर्दा तिमी चाहिँ दशैंमा मेरो हातको टीका थाप्न आऊ है भन्दाखेरि म मेरो छोरा बुहारीको निधार खाली राखेर तपाईको हातको टीका थाप्न आउन सक्दिन भन्दै त्यहाँ चन्द्रेको आमाले फोन राखेपछि चन्द्रे र मुना त्यहाँबाट बुबालाई भेट्न गएका हुन्छन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।